हर्क साम्पाङले हेर, बिचरा हेर कस्तो मेहनत गरेको बाबा हेर, यस्तो मेयर भएको मान्छे हेर्नुहोस् त, एउटा साधारण मान्छे बनेर त्यो पनि हेर्नुहोस् त, ट्र्याक सुट लगाएर टी सर्ट लगाएर खाली खुट्टा हेर्नुहोस् त। अरूहरूले चाहिँ सरहरूले चाहिँ जुत्ता लगाएको छ, हर्क साम्पाङले खाली खुट्टामा होइन त्यत्रो ढुङ्गाले कति बिज्यो होला, त्यो पनि दुःख दर्द पीडालाई होइन दबाएर हर्क साम्पाङले एउटा लेबर कुल्लीको काम गर्दै हेर्नुहोस् त धराने जनतालाई पानी खेलाउनुको लागि कति दिन रात खटिरहेछ हेर्नुहोस् त। यस्तो माया लाग्दो छ हेर्नुहोस् त। आजको जमानामा यस्ता मेहनती साहसिलो जनताको लागि पानी खेलाउनुको लागि यत्रो ठुलो योगदान दिने व्यक्ति हामीले सात जन्ममा पनि भेट्दैनथ्यौँ होला। हेर्नु त हर्क साम्पाङले मेहनत र परिश्रम गरेको हेर्नुहोस् त। आज धराने जनता आमा बुवा दिदी भाइ दाजुभाइहरूले पनि कति साथ दिएको छ हेर्नुहोस् त। हर हमेसामा हर्क साम्पाङलाई साथ सपोर्ट दिएर हेर्नुहोस् त कानमा कान मिलाएर गइरहेछ। आज धराने जनतालाई पानीबाट अभावबाट मुक्त गराएर हेर्नुहोस् त पानी पिलाउने जुन काम गरेको छ, यो ठुलो धर्मको काम गरेको छ। म हर्क साम्पाङलाई सल्युट गर्न चाहन्छु। तपाईँको परिश्रम श्रमदान यो युग युगसम्म नेपाली जनताले याद गरिरहेको हुन्छ। नेपालमा मात्रै होइन, तपाईँको विश्वमा हर्क साम्पाङ भन्ने एउटा श्रमदान गर्ने पहिलो व्यक्ति हो भनेर चाहिँ पहिचान हुन्छ। म फेरि पनि हर्क साम्पाङलाई सल्युट गर्न चाहन्छु। धन्य छ हर्क साम्पाङ।
सर, तपाईँलाई स्वागत छ सालपा सिलिचुङ मिडियामा।
नमस्ते, धन्यवाद।
तपाईँ त रुनुभयो नि, खास के हो अहिले?
यस्तो दुःख परिश्रम गर्दाखेरि हेर्नुहोस् त आज हर्क साम्पाङले धराने जनताका लागि दिन रात एक गरिरहेछ हेर्नुहोस् त। के आवश्यकता थियो र मेयर जस्ता पदमा बसेर यसरी एउटा लेबर कुल्लीको काम गर्दै हेर्नुहोस् त धराने जनतालाई सुख होस् होइन, सुविधा होस्, पानीको अभाव नहोस् होइन, पानी खानु पाओस् भनेर यत्रो मेहनत गर्दा पनि आज त्यही हर्क साम्पाङको खुट्टा तान्ने हेर्नुहोस् त विरोधीहरू कति चलखेल भइरहेछ हेर्नुहोस् त। यस्तो सोझा सादा मान्छेलाई, इमान्दार मान्छेलाई विभिन्न तरिकाको आरोप लगाएर हर्क साम्पाङलाई चोट पुर्याउने काम गरेको छ नि। यो त भगवान्ले पनि त्यस्ता अपराधीहरूलाई सजाय जरुर दिन्छ।
सर, अनि तपाईँ हामीले सँगै हेऱ्यौँ भिडियो, हर्क साम्पाङज्यूले जो अब अरूले सबैले चप्पल लाउनु भएको छ, उहाँ चाहिँ रित्तै खुट्टा हिँड्नु भएको छ। तर कति सर्वसाधारणहरूले पनि होइन त्यहाँनिर पार्टी सुज लगाएर चाहिँ काम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। तर हर्क साम्पाङको विरोधीहरूले त हर्क साम्पाङले त स्टोन गरेको भन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
फुक्क अपराधी पापी, ज्यान मारा भन्दा पनि यिनीहरू त खुनखार पापी रहेछ। यस्ता दिन रात मेहनत गर्ने हेर्नुहोस् त, ढुङ्गा यस्तो चट्टानमा हिँडेको छ खाली खुट्टा। ल तिनीहरू अपराधीहरू विरोध गर्नेलाई म च्यालेन्ज गर्न चाहन्छु, तपाईँ खाली खुट्टा होइन जुत्ता लगाएर पनि हर्क साम्पाङले जसरी काम गरिरहेछ त्यसरी काम गरेर एक दिन मात्रै देखाउनुहोस्। छ तपाईँको तागत, छ हर्क साम्पाङको जस्तै मुटु, हँ? तपाईँ त नालायकको नाममर्द हो जो हर्क साम्पाङको श्रमदानलाई चाहिँ तपाईँले एउटा खिल्ली उडाउनु भएको छ। तपाईँ त असली आमा बाउको छोरा पनि होइन, सन्तान पनि होइन जस्तो लाग्छ विरोधी पार्टीहरू।
सर, अनि तपाईँलाई मैले अर्को प्रश्न राख्न चाहेँ, त्यहाँ पटक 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 हुन्छ नि आगो लगाइदिएर डढेलो लगाएर पाइप राति राति होइन 100 200 जना गएर हर्क साम्पाङको नेतृत्वमा टोली नै गएर आगो मार्दा पनि उहाँले लाइभ गर्नुहुन्छ। हर्क साम्पाङले त स्टोन बाहेक केही गर्दैन, आगो मार्नु कसले सक्दैन भन्नेहरूलाई के जवाब दिन चाहनुहुन्छ तपाईँ?
यस्तो पनि बोल्दाखेरि त्यसको बोली मुखको जिब्रो किन थुतेन, किन काटेर फ्याल्दैन, के हेरेर बसिरहेछ धराने जनता? आज धराने जनताको लागि एउटा मेयरले हर्क साम्पाङले त्यत्रो कोका खोलाबाट श्रमदान गरेर जनता धराने जनताहरूले साथ दिएर आज पानीको अभावलाई पानीको पूर्ति गरिरहेछ। कति घर घरमा पानी पुऱ्याएर खेलाइरहेको अवस्थालाई हेर्नुहोस् त। यी भ्रष्टाचार पार्टीका कार्यकर्ता झोले चम्चेले हेर्नुहोस् त, कोही नभएको बेलामा हेर्नुहोस् त राति राति गएर हेर्नुहोस् त चोर जस्तै गएर कहिले पाइप काटिदिने, कहिले डढेलो लगाइदिने, कहिले आगो लगाइदिने होइन, यस्तो अराजकता पाप काम गरेर कसलाई क्षति पुऱ्याइरहेछ भन्नुहोस् त? त्यही धराने जनतालाई होइन, होइन?
कति पापी हेर्नुहोस् त, एउटा व्यक्तिले राम्रो काम गर्यो भनेर एउटा स्वतन्त्र उम्मेदवारबाट जितेर आएर हर्क साम्पाङ मेयरको कुर्सीमा बस्दा पनि कहिले पनि मेयरको धाक लगाएन। ऊ एउटा सर्वसाधारण जनता बनेर श्रमदान गर्दै हिँडिरहेछ। कोहीको कोही माइकलालको तागत थियो हर्क साम्पाङको मेयरको पदमा बसेको व्यक्तिले चाहिँ यसरी श्रमदान गर्ने कसको आँट हिम्मत थियो? कोही थिएनन्। निकम्माहरू यिनीहरू भुपु मेयरहरू। आज शेर दिल लिएर आएको हर्क साम्पाङलाई म फेरि सल्युट गर्न चाहन्छु।
सर, मैले तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ। त्यहाँ पहिले जे होस् एबिडी भन्ने त तपाईँले पनि सुन्नुभएको होला, एउटा संस्था हो, त्यसबाट 1 करोडदेखि 2 करोडसम्मको पानीको बजेट थियो। त्यसमा चाहिँ एकदमै धेरै भ्रष्टाचार भएको कारणले गर्दा अहिले फेरि पूर्व हुन्छ नि उप मेयर तिलक राई र वडा अध्यक्षहरूले चाहिँ धेरै जहिले पनि पानी आएन भनेर धरानमा एकदमै झगडा गर्ने हुर्लुङ्गा गर्ने भएपछि अहिले हर्क साम्पाङले फेरि त्यो पहिलेको एबिडीको त्यो भ्रष्टाचारको फाइल चाहिँ होइन अख्तियारमा पठाइसक्यो नि। अहिले त्यसपछि त्यहाँको वडा अध्यक्षहरू र अब पूर्व मेयर उपमेयरहरूलाई चाहिँ एकदमै तनाव भइरहेको छ। यो काम चाहिँ कसरी हेर्नु भएको छ? हर्क साम्पाङले अब छानबिन गरिरहेको विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदम राम्रोसँग हेर्छु यस्ता अपराधीहरूलाई होइन, धरानी जनताको विरोधी, पानीको विरोधीहरू, अपराधीहरू, दानवहरूलाई म यसलाई त कारवाही गर्नै पर्छ। यिनीहरूलाई त जेलमा लगेर नाङ्गे राखेर सिस्टम पानीले झ्याम झ्याम हान्नुपर्छ। यस्ता पानीका दुश्मन हेर्नुहोस् त, पानीको लागि मान्छेले कति धर्म गर्छ, कति सेवा गर्छ। पानी भनेको जस्तो त त्यो अमृत जस्तै हो नि त। पानी बिना हामी बाँच्न सक्छौँ? बरु भात नखाइकन बाँच्न सक्छु, तर पानी बिना बाँच्न सक्दैनौँ। पानी भनेको अमृत जल सरा हो क्या। आज धरानमा पानीको अभाव हुँदाखेरि हेर्नुहोस् त, हर्क साम्पाङको खुट्टा तान्ने काम गरिरहेछ। कसको लागि? त्यो अपराधीहरूले पनि त पानी खान्थ्यो नि होइन, के धरानेको जनताको लागि मात्रै होइन नि। तर हेर्नुहोस् त, धरानेमा हर्क साम्पाङलाई कति एउटा विभिन्न तरिकाले हेर्नुहोस् आक्रमण गरिरहेछ। तर हर्क साम्पाङ एउटा निडर व्यक्ति भएको कारणले गर्दाखेरि आज कोहीसँग रिसी बिसी नलिकन आफ्नो श्रमदानको लागि पानी खेलाउन, त्यहाँको विकास बाटोघाटो पानीको मात्रै काम गरेको छैन, उहाँले धेरै काम गरेको छ। पहिला धरानमा एउटा हिँड्दा पनि नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो होइन, गन्दगी त्यस्तै थियो, बस पार्कको त्यो एउटा सिस्टम थिएन होइन, जताततै बसहरूले पार्किङ गरेर राख्थ्यो, भिडभाड हुन्थ्यो, कचरा हुन्थ्यो, झै झगडा हुन्थ्यो होइन। आज हेर्नुहोस् त त्यहाँको गन्दगी साफ गर्नेमा काम त पुर्यायो नि त। जस्तै तपाईँले एउटा कुरा उठाउनु भयो नि, एडिपीबाट करोडौँ रुपियाँ भुपु मेयरहरूले ल्याएर चाहिँ कति पानी खिलायो त, खोइ त करोडौँ करोड रुपियाँ पानीको बजेट पास गरेपछि त्यो धराने जनताको लागि पानीको लागि के के कतिवटा ट्याङ्की बनायो, कुन कुन वडामा चाहिँ पानी वितरण गर्नु सफल भयो त? यत्रो करोडौँ करोड रुपियाँ चाहिँ बजेट पास गरेर गम गम खाएर बस्ने, आफू सुँगुर जस्तै मटाउने, काम केही नगर्ने, अनि सबै हर्क साम्पाङले अहिले बजेटलाई त्यति प्राथमिकता दिएन। श्रमदान गर्दाखेरि हेर्नुहोस् त, नेपाली जनताले नि श्रमदान गरेर पनि त्यहाँ धरानको पानीको लागि पाइपको लागि सहयोग पनि गरे नि त। हो, त्यस्तो व्यक्ति हुनुपर्छ मेयर भन्ने, हर्क साम्पाङ जस्तै हुनुपर्छ।
सर, मैले तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ, विश्वले नै सबैभन्दा धेरै काम गर्ने मेयर भनेर हर्क साम्पाङलाई अब हुन्छ नि धेरै काम गर्ने भनेर वर्ल्ड रेकर्ड पनि राखिसक्यो, तर धरानका 20को वडा अध्यक्ष र 17को वडा अध्यक्षले चाहिँ किन हर्क साम्पाङलाई चिन्नु नसकेको? जहिले पनि विरोध गर्ने, पानी लिनु जाँदा पनि यहाँनिर पानी यहाँबाट लानु हुँदैन भन्ने, जहिले पनि पुरै म चाहिँ काट्ने, खास के हो प्रश्न बताइदिनु पर्यो अलिकति।
यिनीहरू कलोटेहरू क्या, भुसुनाहरू हो क्या। यिनीहरू कलोटे भुसुना, दिमागमा किरा भरेका मानसिकता भएका व्यक्तिहरू हुन्। आफू पनि नगर्ने, अरूलाई पनि काम गर्नु नदिने। जस्तै बाँदर छ नि, बाँदरले आफ्नो पनि घर बनाउँदैन, अरूले घर बनाएको पनि बिगारिदिन्छ नि, नुचेर सिचाएर यताउति गरेर नोच गरेर सबै भत्ताम भुतुक बनाइन्छ। आखिरमा दुःख त त्यही यस्ता बेकुफहरूले पाउँछ नि त। त्यो बेकुफहरूले त पाए पायो, सोझा साझा जनताले पनि त दुःख पाउँछ नि। हो, त्यस्ता व्यक्तिलाई अब धराने जनताले खबरदार गर्नुपर्छ, चिन्नु पर्यो। अब यस्ता अपराधीहरूलाई चाहिँ अब आउने 84 सालको चुनावमा चाहिँ यसलाई चाहिँ चाकमा लात हानेर खेदाउनु पर्यो। धरानको मुलिङ डाँडा कटाउँछ नि, यहाँको मुलिङ भन्छ नि, त्यसरी कटाएर भगाउनु पर्छ। अब यस्ता अपराधीहरूलाई, विकास विरोधीहरूलाई धरानमा अब स्थान दिनु हुँदैन। धरान जनताहरू एक हुनु पर्यो, विकासशील नागरिकहरू एक हुनु पर्यो। यस्ता अराजकता फैलाउने, विकास विरोधीहरूलाई लखाड्नु पर्यो, धरानबाट मात्रै होइन नेपालबाट नि लखाड्नु पर्ने अवस्था आइसक्यो।
अनि सर पटक पटक होइन दुई पटक जितिसक्यो मनोज भट्टराईले, र पनि हर्क साम्पाङको खुट्टा तान्नु सक्दैन। फेरि पनि म अब अर्को चुनावमा त म वडा अध्यक्ष होइन मेयर जित्छु भनेर छाती फुलाएर हिँडिरहेको छ मिडिया अगाडि। के भन्न चाहनुहुन्छ मनोज भट्टराईले मेयर जित्नु सक्छ धरानबाट?
वडा अध्यक्ष होइन, त्यो ढलको हुन्छ नि टोयलेटको चाहिँ त्यो ट्याङ्की साफ गर्ने चाहिँ अध्यक्ष हुन्छ। अर्को चुनावमा हेर्नुहोस् न 84 सालमा त्यो ढल सफा गर्दै बस्ने अवस्था हुन्छ मनोजको, त्यो कलोटेको गुइठेको हेर्नुहोस्।
मनोज भट्टराईले अस्ति पनि धरानको एकदमै चर्चित मिडियामा भन्नुभएको छ, राजनीतिमा जे पनि हुन्छ म अर्कोचोटि धरान उपमहानगरपालिकाको मेयर बन्छु भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
सम्झिने पानी छम्किने अनि 84 सालमा टोयलेटमा गएर ढलहरू सफा गर्ने गुइठे कलोटे, लाज शरम छैन तँलाई? सपना ठुल्ठुलो देख्छस्, काम त सिङ्गो भाँदिनस्, अरूको खुट्टा तान्ने विरोध गर्ने ठुक्क कलोटे कुकुर, लाज शरम पचाएर बोल्नु तँलाई लाज शरम छैन? पहिला ऐनामा अनुहार हेर, तँ त चपरासी बन्ने लायकको छस्। मेयर त सपना 7 जन्मको सपना छोड्दे, अर्को 84 सालमा चपरासी बनेर बस, हर्क साम्पाङको सेवा गरेर बस, बुझिस्? तेरो यसमै भलाइ हुन्छ।
गणेश सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै धराने जनता र हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ यो साल्पा सिलिचुङ मिडियाबाट?
म जाँदा जाँदै के भन्न चाहन्छु भने मिडियालाई अब जे जस्तो भए पनि धरानमा चाहिँ जुन श्रमदान गरेको छ हर्क साम्पाङले, आज हेर्नुहोस् मेयरको पद त्यस्तो ठुलो पदलाई पनि दुरुपयोग नगरिकन सदुपयोग गरेर हेर्नुहोस् त कति दिन रात श्रमदान गरेर आज धरानको विकास गर्नेमा जुन योगदान पुर्याउनु भएको छ धराने जनताहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत यो जिल्लाबाट पनि विदेशबाट पनि आएर जुन श्रमदान गर्नुभएको छ, हर्क साम्पाङलाई काँधमा काँध मिलाएर साथ सपोर्ट दिनुभएको छ। यो साथ सपोर्ट चाहिँ सधैँभरि रहिरहेकोस्। कुनै पनि बाधा अडचन आएको समस्या आएको बेलामा चाहिँ यही जनताहरूको माया ममता चाहिँ हर्क साम्पाङलाई सधैँभरि पाइरहेकोस् भन्ने म इच्छा राख्छु र मेरो पनि इच्छा अनुरोध यही छ भन्दै म बिदा लिन चाहन्छु।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् सर।
जय राष्ट्रवाद।